धेरै लामो समयदेखि नेपालीहरूको जापानतिर आकर्षण बढेको देखिन्छ र यदि नेपालीहरूले जापानमा गएर जापानी पैसा कमाउनुभयो भने उहाँहरूले नेपाली कति रुपियाँ कमाउँछन् त, यसको बारेमा आजको भिडियोमा जान्नेछौँ। जापानिज रुपियाँलाई नेपाली रुपियाँमा साट्ने प्रक्रिया पनि सिक्नेछौँ। के तपाईँ रोजगारको लागि अथवा भ्रमणको लागि जापान जान चाहनुहुन्छ भने तपाईँहरू यस भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला है। सो आजको भिडियो सुरु गरौँ। त्यसको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला है र यो सर्चमा क्लिक गर्नुहोला र तपाईँहरू यहाँ सर्च गर्नुहोला जापानिज करेन्सी इन नेपाल, यसरी सर्च गरिदिनु होला है। यसरी तपाईँहरूले सर्च गर्नुभयो भने तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ 1 Japanese yen equals 0.92 Nepali rupees भनेको छ। अर्थात् के भन्न खोजेको हो भनेपछि तपाईँको 1 रुपियाँ जापानिज छ भने त्यो नेपालीमा साट्दाखेरि 92 पैसा मात्र हुन्छ भन्न खोजेको छ है। ल मानौ अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 1 रुपियाँ जापानिज भनेको नेपाली 92 पैसा भइरहेको छ भने यदि तपाईँहरूसँग 10 रुपियाँ जापानिज 10 रुपियाँ छ भने त्यो नेपालमा कति बन्ला त, यसको बारेमा पनि कुरा गर्नेछौँ। सो तपाईँ यहाँ सिम्पली 10 अथवा 100 लेखिदिनु होला। 100 लेख्नुभयो भने तपाईँको जापानको 100 रुपियाँ नेपाली 91 रुपियाँ 93 पैसा हुनेछ। मानौ अब तपाईँको 1 लाख लेखिदिनु भयो भने तपाईँको 91,934 रुपियाँ 35 पैसा बन्छ नेपालीमा। अब मानौ तपाईँहरूको जापानमा बेसिक स्यालेरी भनेको नेपालीहरूको 3 लाख रहेको हुन्छ। सो तपाईँको 2,75,803 रुपियाँ 5 पैसा बन्छ। यदि तपाईँले जापानमा गएर 3 लाख रुपियाँ कमाएर नेपाल पठाउनुहुन्छ भने तपाईँको 2,75,803 रुपियाँ बन्छ है। यसरी नै तपाईँहरूले जापानमा कमाएको पैसा कति बन्ला त, यसरी नै तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ अथवा करेन्सी एक्सचेन्ज गर्न सक्नुहुनेछ है। यो जानकारी तपाईँले कस्तो लाग्यो? यदि यो भिडियो मन परेपछि भिडियो लाइक, सेयर, कमेन्ट गर्नुहोला र को को जापान जाने सोचमा हुनुहुन्छ आफ्नो प्रतिक्रिया राखिदिनु होला।